नेपालका लागि 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक विजेता करातेका विप्लवलाल श्रेष्ठले खेलाडी जीवनबाट सन्यास लिएका छन्। नेपाल कराते महासंघका अध्यक्ष युवराज लामाका कारण सन्यास लिन बाध्य भएको आरोप लगाउँदै विप्लवलालले खेलाडी जीवनबाट बिदा लिएका हुन्। उनी नेपालमा नै सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदका स्वर्ण विजेता र चीनमा भएको 19औं एसियन गेम्समा 3 खेल जितेका खेलाडी हुन्। घरेलु प्रतियोगितामा सदैव स्वर्ण चुम्दा आएका विप्लवले बुधबार पत्रकार सम्मेलन गर्दै सन्यास घोषणा गरेका हुन्। मन नलाग्दै पनि महासंघका अध्यक्ष लामाले आफूविरुद्ध गर्दै आएको निरुत्साहित गर्ने प्रवृत्ति कारण खेलाडी जीवनबाट सन्यास लिएको उनको आरोप छ। केही समय अगाडि मात्र भुटानमा 8औं दक्षिण एसियाली कराते च्याम्पियनसिप खेलिएको र त्यहाँ स्वर्ण पदक जितेको उनले स्मरण गर्दै 10औं राष्ट्रिय खेलकुदको तयारीमा रहेको पनि बताए। तर अब आफूमाथि महासंघका अध्यक्षले गर्दै आएको निरुत्साहजनक कारण खेल करियर अगाडि बढाउन नसक्ने स्थितिमा पुगेको उनको भनाइ छ। 56औं राष्ट्रिय खेलकुदमा आफूले स्वर्ण पदक जितेको र त्यहाँबाट भुटानमा हुने दक्षिण एसियाली च्याम्पियनसिपका लागि छनौट हुने प्रावधान रहेको उनले स्मरण गरे। तर आफूसँग हारेको खेलाडीलाई भुटानमा हुने च्याम्पियनसिपमा लागि लगिएको उनको आरोप छ।
अनि एसियन गेम खेलेँ, मेरो त्यहाँ मेडल आएन, मैले त्यहाँ ल्याउन सकिनँ। त्यहाँबाट फर्किसकेपछि यहाँ नेपाल आएँ म। नेपाल आइसकेपछि अलिकति कस्तो कस्तो काहीँ कतै इग्नोर्ड फिल भयो कि जस्तो मलाई महसुस चाहिँ भइरहेको थियो। तर मलाई कस्तो फिल भएको थियो भने सायद मैले मेडल ल्याउन सकिनँ, करातेबाट अरू कसैले मेडल, हाम्रो एरिकाले मेडल त्यहाँ ल्याएको थियो।
पछिल्लो समय अस्ट्रेलियामा बसोबास गर्दै आएका विप्लव मान 10औं राष्ट्रिय खेलकुदको तयारीका लागि नेपाल फर्किएका हुन्। यद्यपि विप्लव लालले खेलाडी जीवनबाट सन्यास लिएका छन्।